मैले देवी कालीको के मन्त्र गर्छु, यसो छोडिदिनु त, त्यहाँबाट के हुन्छ। जयन्ती जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आध्यात्मिक शक्ति प्राप्त भएको माता कालीको शक्तिको साधना गरी विजय शाही ज्यूले माताको शक्ति प्राप्त गरी विश्वलाई एउटा आध्यात्मिक शक्तिको प्रत्यक्षकरण साक्षीको रूपमा दिन सक्ने शक्ति प्राप्त गरेको दिन आज म आफू धर्मपाल गुरु वशिष्ठले पनि प्रत्यक्ष त्यो हेरेर अनुसन्धान गरेर प्रमाणित भएको हुँदा विजय शाहीज्यूलाई धन्यवाद ज्ञापन गर्दै यस्तो आध्यात्मिक शक्ति विश्व संरक्षणको लागि, विश्वको रक्षाको लागि र विश्वको कल्याणको लागि कार्य हुनेछ भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। ओम तत्सत निर्देश स्वाहा स्वधा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते।
अझ शक्ति आओस्, अझ शक्ति दिनु काली माता भगवतीले शक्ति प्राप्त होस्।
ल अझै काली माताको शक्ति प्राप्त होस्। म धर्मपाल गुरु वशिष्ठ वेदको सूत्रबाट, वेदको आध्यात्मिक शक्तिबाट काली माताको शक्ति पनि अझै प्राप्त हुँदै विश्वमा आएका समस्याहरू समाधान हुने तरिका उहाँले विश्वलाई देखाउनु भएको हुँदा अब विश्वमा रक्षा गर्ने एउटा आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ। ओम तत्सत आदेश स्वाहा स्वधा।
गौमाता हजुर लगाइबस्नुहोस्।
महात्मा हजुर लगाइदिनु, ल टिका लगाइदिनु त।
कालीमाको जय, कालीमाको जय होस्। कालीमाको जुन ज्ञान ध्यान सब सिद्ध भएको छ आज, जो मैले पनि प्रत्यक्ष देखेँ। एउटा श्री श्री दुर्गा सप्तशती गीता के अरे चण्डी पाठ गर्न लगाएको, यहाँ टाढाबाट फोन गरेर उहाँले सबै बताइदिनु भएको थियो। प्रत्यक्ष रूपमा मैले पनि उहाँको शक्ति देखेँ आज। यसको लागि धेरै धेरै धन्यवाद कालीमाको। र कालीमा चाहिँ अलौकिक शक्ति, आध्यात्मिक शक्ति रहेछ कालीमाको।
जय अलौकिक शक्ति,
कालीमाको जय होस्, जय होस्, कल्याण होस्।
जय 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 जय।
प्रत्यक्ष रूपमा देखियो नि त आज हामीले त। किन भन्दाखेरि अब बुक लिएर यहाँ बस्नु भएको उहाँले होइन, हामीले त्यति टाढाबाट फोन गरेर सोद्धाखेरि नि सब एउटा अक्षर शब्द ह्रस्व दीर्घ नबिगारिकन भनिदिनु भयो।
होइन, यो अब यो सच्चा प्रमाणित भएपछि, यो सच्चा प्रमाणित भएपछि यो आध्यात्मिक शक्ति हो। यो आध्यात्मिक शक्ति विश्वले थाहा पाउनुपर्छ, विश्वलाई थाहा पाउन आवश्यक छ। किन भन्दा भौतिकता र आध्यात्मिकता भने के हो त्यो जान्न पाउनुपर्छ। अहिलेको विश्वले आध्यात्मिक शक्तिको प्रत्यक्षीकरण चाहिँ हुनुपर्छ, त्यो विजय शाहीले दिन सक्नु भएको छ।
अलौकिक शक्ति पनि देखियो आज।
आध्यात्मिक शक्ति यो विशिष्ट किसिमको छ।
हो, त्यत्रो बुक नहेरिकन पढ्नु भने उहाँले अब त्यो बुक पढेकै छैन अरे गुरुदेवले पनि।
आदेश आदेश आदेश।
हाम्रोमा हामी मात्र होइन, गुरुदेवलाई नि त थाहा छ यो कुरा।
ओम तत्सत निर्देश स्वाहा स्वधा। ल यो विश्वमा जानेछ, विश्वको सबैले थाहा पाउनेछन्। यो विजय शाहीले गरेको आध्यात्मिक शक्तिको प्रत्यक्षीकरण विश्वमा जानेछ र विश्वले आध्यात्मिक शक्ति पनि केही छ है। हजारौं लाखौं किलोमिटर टाढा बसेर लाखौं किलोमिटर टाढाको कुरा देख्न सक्ने, आफ्नो त्यो साधनाबाट त्यसरी देखाउन, विश्वलाई देखाउन सक्ने शक्ति चाहिँ उहाँले आर्जन गर्नुभएको छ। यो शक्ति विश्वले थाहा पाउनुपर्दछ र विश्वले जान्न पाउनुपर्छ र यसको सदुपयोग गर्नुपर्छ विश्वले। अध्यात्म शक्ति एउटा देवी देवताको शक्तिहरू पनि छ है, परमात्माले केही बनाएको छ भन्ने कुरा जान्न पाउनुपर्छ। अबको विश्वले यो जान्न पर्ने आवश्यक। अहिले आएको विश्वको साझा समस्याहरू, जलवायुका परिवर्तनहरू, प्राकृतिक प्रकोपहरू छन्, यसलाई पनि न्यूनीकरण गर्ने, यो शक्तिले यसलाई न्यूनीकरण गर्ने शक्ति दिनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।